ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 2 स्थित खेजेनिम गाउँ। यही गाउँमा रहेको पतौवा कृषि फर्म ग्रामीण उद्यमशीलताको उत्कृष्ट नमुना हो। 20 वर्षीय दिलकुमार पतौवाले 2039 सालदेखि सुरु गरेको यो फर्म गाउँकै प्रेरणाको स्रोत बनेको छ।
यो भनेको अलैँचीको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। यो भनेको मल्चिङ भन्छन्, जुन चाहिँ अलैँचीको लागि अत्यन्तै प्रभावकारी हुन्छ। यो मल्चिङले चाहिँ विशेष गरेर चाहिँ बोटलाई चाहिँ चिस्यान कायम राख्ने काम गर्दछ भने पछि गएर यही मल्चिङ चाहिँ पानीले भिजेर अथवा घाम लागेर चाहिँ पछि यो कुहिएर चाहिँ एक नम्बरको मल बन्छ, जुन चाहिँ अलैँचीको जराहरू पनि चाहिँ माथि जमिनमाथि भन्न मिल्दैन, जमिनदेखि 1 सेन्टी भित्रमा जाने गर्दछ। र जुन चाहिँ यो झारपातहरू यहाँ भएका झारपातहरू कुहिएर चाहिँ एक नम्बरको मल हुन्छ, जुन मल चाहिँ अलैँचीले लिन्छ र बोट चाहिँ सर्लक्क भएर बोट राम्रो आउँछ। बोट राम्रो आउने बित्तिकै फल पनि राम्रो उत्पादन हुन्छ।
+2 सम्मको शिक्षा पूरा गरेर गाउँपालिका अध्यक्षको स्वकीय सचिवको रूपमा काम गरेका दिलकुमारले सरकारी सेवा छोडेर कृषिलाई आफ्नो मुख्य पेसा बनाउने निर्णय गर्नुभयो। 50 रोपनी क्षेत्रफलमा फैलिएको पतौवा कृषि फर्मले अलैँची, सुन्तला, कफी, केरा र विभिन्न तरकारी उत्पादन गर्दै आएको छ।
यो केरा चाहिँ अहिलेको नेपालको उसमा हेर्दाखेरि उन्नत जातमा सिफारिस गरिएको विलियम भन्ने जात हो। र यहाँ चाहिँ हामी चाहिँ किसानहरूले विकासे नामको जातले भनेर प्रसिद्ध छ। अनि यो चाहिँ मैले 2 वर्ष अगाडि चाहिँ त्यही चाहिँ हाम्रो साबिकको सावदिन गाविस अहिलेको फक्ताङ गाउँपालिका 1 नम्बरबाट 60 बोट जति ल्याएर रोपेको, यसपालिदेखि चाहिँ अब फल्न सुरु गरेको छ। अनि यो केरालाई पनि विशेष गरेर सेपिलो ठाउँ, मलिलो र चाहिँ सिँचाइ चाहिँ अनिवार्य चाहिँदो रहेछ। यो चाहिँ म चाहिँ कुन रूपले लाउने सोचमा छु भने यो चाहिँ बगानको छेउछेउ भित्तातिर त्यस्तो ठाउँहरूमा लाउने सोचमा छु। अब यो अहिले चाहिँ कति 150को हाराहारी छ होला। अब पछिसम्ममा 500-1000 बोटसम्म पुर्याउने लक्ष्य छ र योबाट अरू केराहरूको तुलनामा धेरै मिठो पनि हुने, धेरै फल्ने पनि, यो धेरै ठुलो झाँगिने पनि होइन, ठिक्कको बोट हुने हिसाब हुनाले यो केराको बिरुवा चाहिँ अझै बढाउने उसमा लक्ष्य राखेको छु।
साथै यहाँका किसानहरूलाई गुणस्तरीय बिरुवा समेत उपलब्ध गराउँदै अन्य किसानहरूलाई सहयोग गर्दै आउनु भएको छ।
कफी खेती मैले सुरु गरेको चाहिँ अहिलेसँग 4 वर्ष पुरा भएर 5 लाग्दैछ। सुरुमा मैले 500 बोट लगाएको थिएँ परीक्षणको लागि, जुन बिरुवा चाहिँ यतै ताप्लेजुङ जिल्लाको खुम्लिङ नगरपालिका तारेबुङबाट ल्याएर लगाएको। त्यस पछाडि बिरुवा आउने क्रममा निकै राम्रो आयो बिरुवा, अनि पछाडि फेरि चाहिँ त्यतैबाट बिरुवा थप गरेर अहिले करिब करिब 2500को हाराहारीमा बिरुवा लगाएको छु। र क्षेत्रफलको हिसाब गर्ने भने 35-40 रोपनीमा पातलो पातलो रूपमा लगाएको छु। र पोहोरदेखि चाहिँ कफीले मलाई त्यस्तो धेरै नभए पनि अलिअलि अलिअलि उत्पादन दिन थालेको छ। तर यो वर्ष चाहिँ पोहोरको डबल त्रिपल नै उत्पादन दिनुपर्ने, तर मेरो बगानमा चाहिँ फल्ने बिरुवाहरू चाहिँ पहिरोले लगेको कारण त्यस्तो धेरै उत्पादन भएको छैन, जस अलिअलि उत्पादन भइरहेछ। अब कफीको बजारीकरणको कुरा गर्ने हो भने बजारको खासै समस्या छैन, तर कफी खेतीको लागि चाहिँ अब किसानलाई प्राप्त हुनुपर्ने प्राविधिक ज्ञानहरू र चाहिँ औषधि भन्दा पनि अब लागेका रोग किराहरूको नियन्त्रणको लागि चाहिँ औषधि अथवा विषादीहरूको चाहिँ अति आवश्यक हुन्छ। त्यसको लागि चाहिँ अहिलेसम्म खासै मैले चाहिँ तालिम लिएको पनि छुइनँ। अब आफ्नै किसिमले यसो युट्युबहरू कता कता सर्च गरेर हेरेर आफ्नै किसिमले काम गरिरहेको छु।
पतौवाले वार्षिक खर्च घटाएर 8 लाख रुपैयाँ बचत गर्दै आउनु भएको छ। गुणस्तर कायम राख्न, बजार व्यवस्थापन गर्न र आधुनिक प्रविधि अपनाउने जस्ता चुनौतीहरू पार गर्दै दिलकुमारले यस क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ।
भन्नुहोस्।
म एउटा किसान हुँ। मेरो नाम चाहिँ दिलकुमार पतौवा लिम्बू र मेरो फर्मको नाम पतौवा अलैँची तथा सुन्तला फर्म, जुन चाहिँ फक्ताङो गाउँपालिका वार्ड नम्बर 2 साबिकको खेजनिङ गाविस वार्ड नम्बर 8 नुम्लुकमा अवस्थित छ। करिब करिब 40-45 रोपनी क्षेत्रफलमा मेरो फर्म अवस्थित छ, जसमा मैले चाहिँ अलैँची पहिलो प्राथमिकतामा राखेको छु, जुन चाहिँ गोल्से जातको अलैँची मात्रै छ मसँग विशेष गरेर। अन्य जातको चाहिँ सीमित मात्रामा अलैँचीहरू छन्। विशेष गरेर गोल्सै जात चाहिँ अहिले मैले भरपुर मात्रामा खेती गरेको छु र उत्पादन पनि राम्रै दिइराखेको अवस्था हो। अनि मेरो फर्ममा मैले जम्मा जम्मी एउटै बगानमा एउटै क्षेत्रफलमा अलैँची, त्यसको सेकेन्डमा सुन्तला र कफी, साथसाथै अहिले पछिल्लो चरणमा आएर चाहिँ केरा खेतीलाई पनि विस्तार गर्ने लक्ष्यमा छु। मैले चाहिँ के सोच बनाएको भने एउटा चाहिँ बालीले, एउटा नगदे बालीले उत्पादन नदिए पनि अर्को नगदे बालीले चाहिँ थोर बहुत भए पनि उत्पादनमा दिन्छ भन्ने हिसाबले एउटै ठाउँमा, एउटै भूगोल, एउटै जमिनमा 3-4 जातका चाहिँ बालीहरू लाएर चाहिँ उत्पादन लिने लक्ष्यमा छु र त्यही अनुसार अहिले उत्पादन पनि अलिअलि भइरहेछ। विशेष गरेर अलैँची त पहिल्यैदेखि उत्पादन भइराखेको हो। त्यस पछाडि विगत 2-3 वर्ष अगाडिदेखि अलिअलि सुन्तला पनि उत्पादन भइरहेछ र अघिल्लो वर्ष र यो वर्षदेखि चाहिँ कफी पनि अलिअलि उत्पादन दिइराखेको छ र केरा पनि अब उत्पादनको चरणमा रहेको छ।
खेजेनिम गाउँका युवा तथा किसानहरूका लागि यो फर्म प्रेरणाको स्रोत बनेको छ। दिलकुमारले गरेको मेहनतले उहाँहरूलाई उद्यमशीलताको यात्रामा अघि बढ्न प्रेरित गरिरहेको छ।
मौरीको महहरू छ, त्यसले पनि परिश्रम हुन्छ, अलिअलि खायो अनि सन्तोलाबाट पनि अलिअलि हुन्छ, त्यसैले दुखेसो गरेर खायो, त्यस्तै त हो नि हो।
ए ल।
अहिले चाहिँ अब 25-30 हजार जस्तो चाहिँ अब घरैमा फाटाफुट्टा अहिले जाँदैछ र अहिले सटाकसुटुक मान्छे आएर किन्दैछ। अनि पोहोरको जस्तो चाहिँ बोकेर बेचेको छैन। पोहोर चाहिँ 3,50,000 थोरैमा साटिरहेको थियो, बोकेर उयो हाइटोतिर कता कता घुमाएर। अहिले चाहिँ अब थाले छैन बोक्न चाहिँ। सिधै भन्नुपर्ने हुँदाखेरि सुन्तलाले चाहिँ धेरै फाइदै भइरहेको छ सर।
कृषि पर्यटनको सम्भावना देख्दै पतौवा कृषि फर्मले आगामी दिनमा आफ्ना उत्पादनहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा लैजाने लक्ष्य राखेको छ। दिलकुमार पतौवाको कथा मेहनत, प्रतिबद्धता र सही योजनाको बलियो प्रमाण हो।
यो अलैँचीले विशेष गरेर गोडमेल चाहिँ वर्षमा म चाहिँ 4 पटक गोडमेल गर्छु, जसमा चाहिँ अब फल टिप्ने बित्तिकै यसरी चाहिँ अहिले कार्तिक मङ्सिरतिरै एकपटक चाहिँ त्यो लाक्राहरू अलिअलि भएका झारपातहरू काटेर मल्चिङ बनाउने, बोट वरिपरि राखिदिने यो एउटा एक चरण भयो। त्यस पछाडि आएर चैत वैशाखतिर एकचोटि गोडमेल गरिन्छ, जुन चाहिँ पात पतिङ्गरहरू के केहरू बोटभित्र छन् भने बाहिर निकाल्ने, अलिअलि आएका झारपातहरू केलाइने काम गरिन्छ। त्यस पछाडि आएर जेठ असारमा फुल फुलिसके पछाडि झारहरू आउने क्रम हुन्छ। झारहरू आउने क्रममा त्यो टाइममा असार साउनतिर एकपटक फाडिन्छ र अन्तिममा चाहिँ टिप्ने बेलामा असोज कार्तिकतिर चाहिँ एकपटक लाक्राहरू सराहरू निकालेर जम्मा वर्षमा 4 पटक गोडमेल गरियो भने अलैँचीले अत्यन्तै राम्रो हुन्छ।
पतौवा कृषि फर्मले फक्तङलुङ गाउँपालिका मात्र नभएर समग्र ग्रामीण उद्यमशीलताको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
दाइ के भयो? आजभोलि त एकदम टेन्सनमा देख्छु त तपाईँलाई।
के हुनु र बहिनी, यो पाइल्सले साह्रै दुःख दियो, कहीँ जाँदा निको हुँदैन।
लु दाइ टेन्सन नलिनु त्यसो भए। मेरो जेठानी दिदीको पनि त्यस्तै गाह्रो भएर भारतको पानी ट्याङ्कीमा उपचार गरेपछि पुरै ठिक भयो नि।
ओहो लु बहिनी, मलाई त सबै कुरा बताउनु पर्यो, म त हैरानै भएको छु नि यो पाइल्सले।
दिशा बस्दा रगत जाने, मलद्वारमा मासु पलाएको, दुख्ने, पोल्ने, फिस्टुला, फिसर, हाइड्रोसिल, अण्डकोषमा पानी जमेको, यी यस्ता सबै रोगको उपचार 100% ग्यारेन्टीका साथ बिना अपरेसन सफल उपचार गरिन्छ। अझ महिलाहरूको लागि त छुट्टै महिला विशेषज्ञद्वारा चेक गरिन्छ।
अनि अब भाषा मिल्दैन, त्यहाँ गएर उपचार गर्न त गाह्रो पनि हुन्छ होला नि त बहिनी।
हे दाइ पनि त्यहाँ हाम्रै नेपाली दाजुभाइले खोलेको हो के, त्यस्तो झन्झटै हुँदैन, ढुक्क भएर जानुस् न।
ओहो बहिनी, लु मलाई छिट्टो ठेगाना भन भन, म त गइहाल्छु नि त्यहाँ छिट्टै।
मनसा देवी आयुर्वेदिक क्लिनिक, पानी ट्याङ्की सब्जी मार्केटको माथि, रेल गेटको छेउमा, नक्सलबाडी जाने पुरानो बाटो। विशेषज्ञ डाक्टर एमके मण्डल, सहायक गीता कार्की र गोपाल पाण्डे। फोन एनटिसी 9869682708, एनसेल 9817093838।